यो भस्मातीत गराइनेछ। तपाईको बचे खोजेको इज्जत बचाउनु होला। महावीर पुनज्यूले विद्यार्थीहरूले पढ्ने पाठ्यपुस्तकमा संविधानलाई अनिवार्य रूपमा पढाउने व्यवस्था गराउने निर्देशन दिनुभएछ। खबरदार, जुन संविधानले देशलाई यस्तो कंगाल बनायो, जुन संविधानले देशलाई मरुन्जेलसम्म देश लुटिरहन पाउने नेताहरू जन्मायो, बाँचुन्जेल प्रधानमन्त्री हुन पर्छ भनेर लेखायो, यस्तो संविधान विद्यार्थीहरूलाई जबरजस्ती पढाउने यो प्रतिक्रियावादी निर्णय नलिनु होला महावीर पुनज्यू। तपाईलाई खुट्टा ढोक्दै आएको थिएँ, तपाईलाई याद होला तपाईसँगै म कर्णालीको विकास कसरी हुन सक्छ, कर्णालीमा 2-3 दिन बसेर फर्केर आउँदा बाटोमा भनेको कुराहरू तपाईको खुट्टा ढोक्दै आएको थिएँ। तपाई नेपालको राज संस्थाले गरेको विश्वलाई नेपाल के हो भनेर चिनाउने राज संस्थाको योगदान भएको इतिहास पाठ्यक्रमबाट हटाइएको थियो, त्यसलाई फेरि पढ्नलाई विद्यार्थीहरूलाई अवसर हुने गरिकन त्यो पाठ्यक्रम लागू गराउनुहोस्। हटाइएको इतिहासको पाठ्यक्रम फेरि जारी गराउनुहोस्। नैतिक शिक्षा हटाइयो, त्यो नैतिक शिक्षा फेरि अनिवार्य रूपमा पढ्ने व्यवस्था गराउनुहोस्। तपाईले जुन निर्देशन दिनुभएको छ, यो संविधान विद्यार्थीहरूलाई अनिवार्य पाठ्यक्रममा राखेर पढाउनका लागि भनेर संविधान जलाइनेछ। जुन संविधानले देशलाई यो अवस्थामा पुर्यायो त्यो संविधानलाई मटियामेट गरिनेछ, धुलिसात बनाइनेछ। यो व्यर्थको प्रयास नगर्नुहोला। तपाईले यही संविधान जबरजस्ती पढाउने व्यवस्था गराउनु भयो भने तपाईमाथि पनि फेरि देशभक्त युवा जेनजी विद्यार्थीहरूले प्रश्न दह्रोसँग उठाउनेछन्। प्रश्न मात्र उठाउने छैनन्, तपाईलाई उठ्न नसक्ने बनाउनेछन्। त्यसैले विनम्रतापूर्वक मैले सम्मान गरेको, आदर गरेको तपाई महावीर पुनज्यू, यो विदेशीहरूले लागू गरिदिएको, जारी गरिदिएको, लादिदिएको संविधान पढाउने कुचेष्टा नगर्नुहोला। यो जलाइनेछ, यो भस्मातीत गराइनेछ। तपाईको बचे खोजेको इज्जत बचाउनुहोला। म तपाईको समर्थक हुँ। तपाईलाई बिग्रिन दिन्न। जबरजस्ती यो संविधान पढाउने कुरा गर्नुभयो भने तपाईलाई सार्वजनिक स्थानमा आउन नसक्ने बनाइदिनेछौँ। यो संविधान कदापि विद्यार्थीहरूलाई पढाउन दिने होइन। धन्यवाद।